त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा आयोजित दुई दिने महोत्सवमा पहिलो दिन एक्जिबिसन म्याच तथा राष्ट्रिय कलाकारको विशेष सांगीतिक प्रस्तुति राखिएको थियो। महोत्सवमा क्रिकेट खेलसँग सम्बन्धित सामग्री सम्बन्धी विभिन्न प्रदर्शनी कक्ष राखिएको छ। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले खेलकुदको माध्यमबाट स्वस्थ नागरिक उत्पादनका साथै अन्तर्राष्ट्रिय पहिचानमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सीमित स्रोत साधनका बावजुद पनि सरकारले खेलकुद क्षेत्रको विकासलाई विशेष चासो दिएको उल्लेख गर्दै उहाँले नेपालमा आयोजना हुने आगामी दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी पूर्वाधार निर्माणलाई तीव्रता दिएको बताउनुभयो।
खेलको विकासमा यस्ता खालको कार्यक्रमले एउटा थप इँटा थप्नेछ र आउँदा दिनमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खास केही खेल विकासको लागि थप काम गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। र निजी क्षेत्रहरूले पनि खेल विकासको लागि अत्यन्त ठुलो प्रयास गरिरहनु भएको छ हरेक खेलको लागि। विशेष गरेर क्रिकेटकै कुरा गर्दा विगत लामो समय इतिहास छ क्रिकेटको पनि, र यी दिनहरूमा क्रिकेटले विश्व सामु नेपाललाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
महोत्सवमा पहिलो दिन एक्जिबिसन म्याचका रूपमा राष्ट्रिय खेलाडी, राजनीतिक नेता, पत्रकार र कलाकारबीच प्रतियोगिता गरिएको थियो। कार्यक्रममा यसै वर्षबाट सुरु गरिएको मदन भण्डारी क्रिकेट सम्मान नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई नगद 25,000 रुपैयाँ सहित सम्मान गरिएको छ। त्यस्तै क्रिकेट महोत्सवलाई सहयोग गर्ने सुनिल भण्डारीलाई पनि सम्मान गरिएको छ।